साउदीले ६३ जना नेपालीलाई तयार गर्यो एक्जिट भिसा। दर्शकवृन्द, साउदी अरेबियामा वर्किङ भिसाको म्याद सकिएपछि अवैध रूपमा बसिरहेका नेपाली कामदारहरूलाई स्वदेश फर्काउने प्रक्रिया फेरि अगाडि बढाएको छ। साउदी सरकारले थप ६३ नेपालीलाई एक्जिट भिसा जारी गरेसँगै उनीहरूले नेपाल फर्किन पाउने भएका छन्। रियाद स्थित नेपाली दूतावासका अनुसार लामो समयदेखि वर्किङ भिसा तथा इकामा नवीकरण गर्न नसकी समस्यामा परेका नेपालीहरूलाई मानवीय सहजीकरण अन्तर्गत साउदी सरकारले एक्जिट भिसा उपलब्ध गराउँदै आएको छ। पछिल्लो चरणमा २६ जनाको भिसा स्वीकृत भएको जानकारी दूतावासले सार्वजनिक गरेको छ। साउदीमा ठूलो संख्यामा नेपाली कामदारहरू इकामा अवधि समाप्त भएपछि कानुनी जटिलतामा परेका छन्। एक्जिट भिसा नआएसम्म उनीहरू देश छाड्न समेत नपाउने अवस्था रहेको छ। यस्तो अवस्थामा नेपाली दूतावासको पहलमा साउदी प्रशासनले क्रमशः उनीहरूलाई स्वदेश फर्किने अनुमति दिइरहेको छ। दूतावासले मोबाइलमा एक्जिट भिसाको सन्देश प्राप्त नभएका व्यक्तिलाई दूतावासमा सम्पर्क गरी आवश्यक कागजात लिन आग्रह गरेको छ। मोबाइलमै भिसा स्वीकृतिको म्यासेज प्राप्त नभएकाहरूले भने सोही विवरण देखाएर विमानस्थलबाट यात्रा गर्न सक्ने जनाएको छ। दूतावासका अनुसार एक्जिट भिसा प्रक्रिया निशुल्क भए पनि नेपाल फर्किने हवाई टिकट सम्बन्धी व्यक्तिले आफै व्यवस्थापन गर्नुपर्नेछ। अन्य यस्तै यस्तै खबरका लागि kalakarmi.com हेर्दै र सुन्दै गर्नुहोला। हवस् त, नमस्कार।
kalakarmi.com सधैँ ताजा अपडेट।